आमा,
है।
म कलेज जान लाग्यो, मलाई खाजा खाने पैसा देऊ त अलिकति।
खाजा खाने पैसा?
अँ।
मैले तँलाई खाजा खाने पैसा कहाँबाट दिने छोरा, दिँदिनँ।
कस्तो दिँदिनै भनेको, अनि खाजा खानु परेन मैले चाहिँ?
तँलाई कलेज भर्ना गर्ने बेलामा त फोहोरको माउ बाख्रा बेचेर पैसा बुझाएको छु, अनि मसँग कहाँ छ त पैसा?
अनि त्यसो भए म अब सबैले खाजा खाएर बस्छ मजाले, अनि म चाहिँ टुलटुल हेरेर बस्नु तिनीहरूले खाजा खाएको। कलेज भर्ना गर्नु सकेपछि मलाई खाजा खाने पैसा यताउता गर्ने पैसा दिन सक्दैन तिमीले? नसक्ने भए किन मलाई पढाउनु पर्यो, किन भर्ना गर्नु पर्यो त? अचम्म छ भने।
कमाइ गर्ने तेरो बाउ हो, तेरो बाउ यो संसारमै छैनन्। यो गाउँ घरमा तरकारी लगाएर बेचौँ भने पनि बेच्ने ठाउँ छैन। आम्दानीको बाटो कहाँ छ अरू? के छ भन त?
अब म पढ्दिनँ भन्दा पनि पढ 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 भनेर जबरजस्ती गर्छ। म कमाउन जान्छु नि, म विदेश जान्छु, मलाई पासपोर्ट बनाइदेऊ।
नपढेर हुन्छ त? पासपोर्ट बनाएर विदेश गएर त्यो खाडीमा गएर 2-4 हजार कमाएर ल्याएर के गर्छस्? तेरो भविष्य बन्छ त्यसरी?
चाहिने बेलामा जहिले पनि पैसा माग्यो, पैसा छैन भन्छ, दुनियाँ बिलाउन गरेछ, यहाँ हो गरेछ, कस्तो ठाउँमा म पऱ्यो हौ।
के गर्नु त छोरा, सबै कुरा भाग्यको कुरा हो। अब त यस्तै अभागी रहेछस् त के भन्ने त मैले? मलाई पनि रहर छैन त दुनियाँको अगाडि न्याउरो परेर बस, मसँग पैसा छैन भन्ने भावना होस्, मैले त चाहेको छैन नि। मेरो छोरा पनि सबैको अगाडि अलि ठाँट काट्टै हिँडोस् भन्ने त लागेको छ।